आदरणीय भक्तजन, भगवान बुद्धको अवतार त भारतमै भएको, नेपालको लुम्बिनीमा त नि सिद्धार्थको अवतार भएको थियो। नेपालको लुम्बिनीमा महाराज शुद्धोधन र माता मायादेवीको कोखबाट नि सिद्धार्थ जन्मिनु भएको थियो। सिद्धार्थले घर छोडेर ज्ञान प्राप्त गर्न, बोध प्राप्त गर्न त भारतवर्षमै आउनुभयो नि त। बुद्ध गया त भारतवर्षमै त छ। अनि सिद्धार्थबाट बुद्ध प्रकट भएको त भारतमै हो नि त, हो कि होइन? भारतमा बोध प्राप्त गरे तब न उनी गौतम बुद्ध भए, पहिले त सिद्धार्थ त थिए। त्यसैले आदरणीय भक्तजन, भारत र नेपालमा केही भिन्नता छैन। हाम्रो भारतवर्षको र नेपालको संस्कृति पनि एउटै हो। हजुरहरूलाई थाहा छ, पहिले भारतवर्ष र नेपाल पनि एउटै थियो धेरै अगाडि। अहिले पनि रामको कथाले हामीलाई भारत र नेपालको अटुट सम्बन्ध दर्शाउँछ, किनकि नेपाल भनेको भगवान रामको ससुराली हो नि त, होइन? सीता माता कहाँ जन्मेकी हुन्? जनकपुरमा। जनकपुर कहाँ छ? नेपालमा छ। त्यसैले के भारत के नेपाल, हामी सबैजना एउटै धर्मलाई मान्ने व्यक्तिहरू हौँ। त्यसैले हामी भारत, भुटान, नेपालको संस्कृतिहरू प्राय एउटै छ। हामी एकै ठाउँको मान्नुपर्छ आफूले आफूलाई। अनि केदारनाथको मन्दिर पनि प्रमाण छ है, याद राख्नुहोस्। केदारनाथमा भगवान शङ्करको जिउ मात्रै छ, टाउको त पशुपतिनाथ हो। हेर्नुहोस् त, जिउ भारतमा छ, टाउको नेपालमा। सम्बन्ध दर्शायो कि दर्शाएन त? त्यसैले हामी सबैजना भारतवासी हौँ। हामीले गर्व मान्नुपर्छ आफूलाई, हामी भारतवासी हुनु भएकोमा। हामी न नेपाली, न गोर्खाली, न आदिवासी, न बिहारी, न बङ्गाली, न मारवाडी, हामी सबैभन्दा पहिले हौँ भारतवासी। बोलो भक्तवत्सल भगवान की, भारत माता की। त्यस्तो दिव्य भारतमा हामी जन्मिएका छौँ। महात्मा गान्धीलाई एकचोटि विदेशी मानिसले सोधेछ, होइन यो सारा विश्व ब्रह्माण्ड त भगवान्कै भनेर तिमीहरूको धर्मशास्त्रले भन्छ होइन? अँ, अनि फेरि भगवान् चाहिँ सबै भारतमै नेपालमै किन जन्मेको? के कारण होला, किन सबै भगवान् भारतमा? त महात्मा गान्धीले भन्नुभयो, किनकि भगवान्लाई पनि धरतीमा आउनको लागि त माताकै कोख चाहिन्छ नि त, र भारत त माता हो नि त। तिमीहरूको अमेरिका माता हो? तिमीहरूको अमेरिका माता हो? होइन। ब्रिटेन माता हो? अस्ट्रेलिया माता हो? होइन। तर भारत त माता हो नि त। त्यसैले भगवान भारत माताको कोखमा आउनुहुन्छ। बोलो भारत माता की।